सो अहिले चाहिँ हामी यमद्वार आइसकेको छ। यो चाहिँ यमद्वार भइहाल्यो, हेर्न सक्नुहुन्छ तपाईँले। यहाँ चाहिँ 3 राउन्ड गरेपछि, 1 राउन्ड 2 राउन्ड 3 राउन्ड कुरा गरेपछि यहाँबाट चाहिँ भित्रबाट छिरेर कैलाश गेट न, gateway to Kailash man, this is the gateway to Kailash. लगभग 7 घन्टा हिँडिसकेको छ महाकुरी। And yes, what guys, we have just completed our Dolma La Pass, which is 5600 meter above sea level. दाइ आयो? यही हो? I don't have that much. यो त वर्ल्डको हाइएस्ट ठाउँमा सपिङ हुन्छ त यार।
थोड़ा हिम्मत हार गई थी, आप लोगों ने दे दिया। नहीं तो मैं नहीं कर सकती, मैं नहीं कर सकती, आप नहीं होते तो।
नहीं नहीं नहीं। 7 चोटि हिमाल चढे मान्छे।
नमस्ते, म चाहिँ कुलबहादुर थापा मगर हो। जतिको पनि हामीले अरू अरू युट्युबहरू अरू सबै भ्लग नराम्रो त भन्न खोजेको होइन, तर सही तथ्य कुरा चाहिँ नि अब आउने यस भ्लगमा हेर्नु होला। यसमा चाहिँ तपाईँले त्यो भएको बाटोको अवस्था, यहाँको हाई अल्टिट्युडको अवस्था र त्यहाँ लाग्ने टाइमहरू, यी सबै कुरा आफूलाई हुने।
सो हेलो नमस्ते, welcome back to our channel. It's me Ram Thapa. सबैलाई च्यानलमा स्वागत छ। नेक्स्ट डे नेक्स्ट भ्लग। हाम्रो बस यता छ, रेडी टु वाक। आज हामी यमद्वार गएर कैलाश जान्छौँ। Good morning. Good morning. Morning. So अब हामी कैलाश परिक्रमा गर्न चाहिँ हिँड्दैछौँ आज। यो हाम्रो गाडी। ओम नमः शिवाय, जय शम्भो,
जय शम्भु, जय शम्भु,
जय रामजी की।
दिदी
दिदी आउँदैछ, मैले थुनेर।
ए ठिक छ नि दिदी, ठिक छ नि।
ठिक छ। हिजो मैले ग्लुकोज किनेर ल्याएको थिएँ, त्यो खाएर फुर्ती आयो भने।
ए त्यसो भने भाइले त्यति त गर्नु पर्यो नि।
जय शम्भो। अर्को रुमको चाबी दिया हो।
दिएन, त्यही कोठामै छ, कोठा खुल्लै छ। ए कार्ड आउने हो नि भरे। आना है, आना है।
हेलो हेलो, अब हामी जाँदैछौँ कैलाश, कैलाश परिक्रमा डे 1। आज हामी जान्छौँ। जयगा जाएगा। हर हर महादेव, हर हर महादेव, यसरी भन्नुपर्छ।
हर महादेव,
हर हर महादेव,
हर हर महादेव,
अलिकता हर हर महादेव,
हर हर महादेव।
जय Shambho. Yes, let's go go. हामी अहिले आइसक्यौँ यमद्वार। यमद्वार यहीँ नजिकै हो रे। गाडीले चाहिँ छिट्टै ल्याइदियो, मजाले छिट्टै छिट्टै ल्याइदियो। ओए चर्के हो क्या हो? सो यस I think हामी चाहिँ अहिले यमद्वार आइपुग्यो जस्तो लाग्छ। सो अहिले चाहिँ हामी यमद्वार आइसकेको छ। यो चाहिँ यमद्वार भइहाल्यो, हेर्न सक्नुहुन्छ तपाईँले। यमराजको द्वार। 3 राउन्ड हान्नु पऱ्यो। यहाँ चाहिँ 3 राउन्ड गरेपछि, 1 राउन्ड 2 राउन्ड 3 राउन्ड कुरा गरेपछि यहाँबाट चाहिँ भित्रबाट छिरेर कैलाश गेट न, gateway to Kailash man, this is the gateway to Kailash. पैसा यहाँ चढाइदिन्छु। मैले यहाँ 5 रुपियाँ राखेको छु, तपाईँहरू पनि आउनुभयो भने हेर्नु होला छ कि छैन। अनि त 100 रुपियाँ राख्छु, यहाँ 100 रुपियाँ राख्दिएँ, यहाँ 5 रुपियाँ राख्दिएँ। हिँड। यमराज देउता हाम्रो जति पनि हाम्रो मान्छेहरू लिएर जानुभएको छ उहाँलाई सुखी जीवन दिनुहोला भन्न आग्रह गर्दछु। कैलाश गेटबाट इन्ट्री, गेटवे टु कैलाश। अब हामी कैलाश परिक्रमा सुरु हुन्छ। मेरो दिदी चाहिँ बिरामी छ, तर पनि जाने त्यो हिम्मत गरेर हुँदैन क्या। मै नभन है, मै केही नभन, कसैलाई नभन, एक्लै हिँड, जेसुकै गर। हिजो त्यस्तो सिम्टम देखिसक्यो, राम्रो होइन क्या, राम्रो होइन क्या भने भन्न। यहाँ कति बजी होला? कैलाश कति नजिक छ। वाउ, हामी त त्यसको नजिकै जाने हो नि त अझै। जति जति नजिक पुग्यो होइन त्यति त्यति नै दामी भ्यू छ कैलाशको उग्र रूप शिवजीको ताण्डव। के महाकाल? उज्जैन, उज्जैन महाकाल रे। सो पारि चाहिँ एउटा दामी गुम्बा रहेछ माथि हाइटमा, कस्तो राम्रो देखेको है। प्रायः गाडीहरू चाहिँ यहाँसम्म नै आउँदो रहेछ। यहाँ नि एउटा सानो स्पट रहेछ। Just look at that man, it's beautiful. So अहिले हिँडेको भने चाहिँ ग्रुपमा म, यहाँ अङ्कल हुनुहुन्छ अनि दिदी। ढोका तल गयो, तल तल आयो, हिउँमा देखिएन, छाया आएन। अच्छा अच्छा, लेकिन ल त हामी कहाँ पुग्यौँ? कति हिँडिसक्यो है?
हिँड्यो होला 2-2.5 किलोमिटर त्यति।
2 देखि 2.5 किलोमिटर हिँड्यो होला म्याक्सिमम्।
We are very active right now.
ऊ चराको Good हेर्न त्यहाँ। यो चाहिँ के, यो नदी चाहिँ पाकिस्तानी पुग्छ अरे, पाकिस्तान।
हजुर
यो नदी चाहिँ पाकिस्तान पुग्छ अरे।
के हो र,
यहाँबाट झरनाहरू हेर्न सक्नुहुन्छ पछाडि, राम्रो राम्रो झरनाहरू। योभन्दा उ त्यसको फ्लो छ, तर अहिले चट्टानको आवाज छ है।
खतरा है।
सानो ढुङ्गाको नि आवाज चाहिँ घटङ टङ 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 गोली पड्के जस्तो आवाज आउँदो रहेछ क्या। सो एकछिनमा भेटौँला। हामी दिदीभाइ आनन्दले हिँडेका छौँ। हिजो त बिदाई भएको थियो, आज त अलिकति फुर्ती देखाएर हिँड्दा चाहिँ। यस भगवान्को कृपाले के नहोस् मेरो दिदीलाई।
हर हर महादेव।
हर हर महादेव, हर हर महादेव। सो गाइज, अहिले चाहिँ हामी कैलाश यात्रामा छौँ। हाम्रो यो डाँडाभन्दा पछाडि चाहिँ कैलाशको, शिवजीको कैलाश डाँडा छ होइन, कैलाश। सो हिजो हामी मानसरोवरबाट आएर दार्चेन भन्ने ठाउँमा बस्यौँ र साथसाथै दार्चेनबाट हामी गयौँ कहाँसम्म भन्दाखेरि के अरे नाम,
र
भस्मासुर। भस्मासुरलाई चाहिँ जहाँ भस्म गर्नुभएको थियो विष्णु भगवान्ले, त्यो ठाउँको अवलोकन गरेर आयौँ। हिजो हामी ब्याक टु दार्चेन आएर बस्यौँ। अहिले घडीमा करिब 12, 12:30 बजिसक्यो यहाँको।
एकचोटि
Yes, I'm right, 12:41 भइरहेको छ।
अघि 11:40 11:50 तिर त्यो माथि डाँडामा स्न्याक्स खाने
कहाँ हेरेको थियो? कुन स्न्याक्स हो?
काठ
एक घन्टा हिँड्यो? नाइस। अराउन्ड 2 देखि 4 किलोमिटर हिँड्यो जस्तो लाग्छ मलाई चाहिँ, मेरो ओपिनियनमा। मान्छेहरू यसरी पनि हिँड्नुहुन्छ है, यसरी ध्यान गर्दै हिँड्नुहुन्छ पुरै परिक्रमा है। विष्णु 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 ओम नमः शिवाय। यात्राभरि हामी दुईजना अगाडि, हामीभन्दा दुईजना अगाडि हुनुहुन्छ, एउटा गाइड दाइ हुनुहुन्छ अनि अङ्कल हुनुहुन्छ होइन त। सानो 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 फ्याफा भइसक्यो। सो एकछिन भेटौँला। यस्तो राम्रो दृश्य छ, just look at this man, यस्तो राम्रो दृश्य छ। पुरै बादल लाग्ला जस्तो, पानी पऱ्यो भने चाहिँ झ्याउ हुन्छ। रेनकोट छैन दिदीसँग, मसँग मात्रै छ है। ल सो अहिले चाहिँ हामी यस्तो ठाउँ आयौँ जहाँबाट चाहिँ यो खोला नदी बगेको छल छल देखेको छ, पारीहरू डाँडाहरू, अनि कैलाश पनि ठ्याक्कै छेक्यो है। यो डाँडाको पछाडि चाहिँ कैलाश मानसरोवर, सरी कैलाश मात्रै। मैले चाहिँ पहिला चाहिँ आउनुभन्दा अगाडि चाहिँ कैलाश र मानसरोवर एउटै जस्तो लागेको थियो, तर that's different है। कैलाश र मानसरोवर भने फरक फरक हो। मानसरोवर भनेको एउटा लेक हो भने कैलाश भनेको शिवजीको घर हो। सो यहाँ हो है, कति मान्छे चाहिँ ट्रेकिङ गर्नुहुन्छ, not only Nepali, not only Indian, even टिबेटनहरू पनि सबैजना ट्रेक गर्नुहुन्छ। सबैको छुट्टै आस्था र विवेक छ है। त्यसै गरी अब लाग्नुभन्दा अगाडि हिँड्नु भइसक्यो सबैजना टोलीहरू। म चाहिँ छुट्टै। हाम्रो लगभग आजको let's see है, अहिले 2:30 बज्यो। बिहान कतिखेर सुरु गरेको थियो हाम्रो वाक भन्दाखेरि होटेलबाट निस्किएको 7:11, ल यमद्वारबाट 8 बजे 7:50 निस्किएको, लगभग अहिले 2:50 हुन लाग्यो है। कति घन्टा हिँड्यो यार, 7:50, लगभग 7 घन्टा हिँडिसकेको छ महाकुरी। त्यो अब कम्पनी राम्रो भएर होला, केही फिल भएको छैन त्यस्तो, हिँडिरहेछौँ। अब म चाहिँ एक्लै परेँ होइन अहिले, दिदी, मेरो दिदी अनि अङ्कल हुनुहुन्छ अनि एउटा गाइड दाइ हुनुहुन्छ, यसलाई पनि राखिदिन्छु पछाडि। अब ऊ त्यही हो हाम्रो डेस्टिनेसन, आधी घन्टा पुग्छ। ए 2:40 भयो, 3, 3:30 बजीसम्म पुगिन्छ होला त्यहाँ।
7 घन्टाको यात्रामा हामी आइपुगेका छौँ हाम्रो डेस्टिनेसन, नजिकै छ हाम्रो होटेलहरू। सो यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ कैलाशको नर्थ फेस तपाईँहरूले देखिरहनु भएको छ, let's not point to Kailash. So यो खोला चाहिँ माथि कैलाशबाट आएको खोला हो, कस्तो दामी छ। म कैलाश पनि जुम गरेर देखाइदिन्छु तपाईँहरूलाई। म DJI use गर्छु नि त, सो मजाले जुम पनि हुन्छ, जुम आउट पनि हुन्छ। सो यो चाहिँ कैलाशबाट बगेर आएको। This is the north face of Kailash. Har Har Mahadev, Har Har Mahadev. अनि यो यत्रो जोर्नीमा 6-7 घन्टा चाहिँ मैले स्पोटिफाईमा एउटा शिवजीकै पोडकास्टहरू सुनेँ होइन। लाइक not Shivji आफै आएर त भन्नुहुन्न, शिवजीको स्टोरीहरू, ज्ञान गुणका कुराहरू, त्यो सुन्दा सुन्दा 6-7 घन्टा बितेको त थाहा नै भएन मलाई, केही पनि थाहा नै भएन। So almost to the destination, हामी चाहिँ हाम्रो ग्रुपको सबसे अगाडि नै आइपुगेका छौँ। गाइड दाइ हुनुहुन्छ, म, दिदी अनि अङ्कल हुनुहुन्छ, Achyut uncle, mister Achyut Budhathoki, Mrs Srishti Thapa Karki अनि Ramvikram Thapa. Looking after the Kailash. Hotel कुन हो रे? कस्तो भयो त अनुभव?
असाध्यै राम्रो बाबु, धेरै राम्रो भयो।
यहाँबाट त भगवान्
हामी चाहिँ यहाँ आयौँ जुन 12 किलोमिटर, यहाँ ठाउँ हिँडे, यहाँसम्म आएको भए हिँडेको जस्तो भएको छैन। यस्तै भोलिसम्म भयो भने हामी आनन्दले पुग्छौँ, केही छैन।
म झन् आनन्दले हिँडेको छु। यहाँ आएको त झन् प्रत्यक्ष भगवान्लाई नि गएर अँगालो मारौँ जस्तै लाग्यो यहाँनिर आएर। एकदम गजब रमाइलो छ। भोलि चाहिँ भोलिको यात्रा कस्तो हुने हो?
हजुरलाई कस्तो भइरहेछ? राम्रै छ नि होइन? अलि केयर गर्नु है। मेरो दिदी के छ अनि?
तातै छ। म आइपुगेँ, त्यही ठुलो कुरा छ। लामा दाइले भन्छ जस्तो चाहिँ मेरो।
के छ दाइ अनि? को मान्छे हो दुर्बिन लाएर?
नमस्ते, हामी यहाँ बल्ल बल्ल आइपुग्यो, खुसी लाग्यो है। अब उहाँ तपाईँको दिदी एकदम दुःख लागिरहेको थियो, तर उहाँ निको हुनुभएछ। हामी प्रे गरिरहेको थिएँ उहाँलाई, त्यो जुन लक्ष्य थियो त्यो पुग्नुपर्छ भनेर चाहिँ प्रे गरेको थिएँ, उहाँले हासिल गर्नुभयो। I'm really happy होइन, इन्जोय।
हजुरहरूको अनुभव कस्तो भयो त आज?
अहिलेसम्म अनुभव चाहिँ एकदम राम्रो छ, खासै केही भएको छैन।
आज मौसमले पनि साथ दिएको छ,
मौसमले साथ दिएको छ। भोलि चाहिँ माथि गइन्छ भन्ने हिम्मत गरेको छु। अब अहिलेसम्मको लागि परिस्थिति हेर्दाखेरि अहिले ठिक छ।
अहिले एकदम ठिक छ भाइ, एकदम हाँसी खुसी छ।
हजुर,
भाइहरू पनि अलि अघि आइदिएर मात्रै, नत्र झनै खुसी हुन्थ्यो।
सँगै सँगै हिँड्न पायो है।
झनै हो होइन, झनै खुसी हुन्थ्यो। धेरै मान्छे फर्किने छैन, दुई चारजना फर्क्यो, सबै यहाँ आइपुग्यो। के भन्ने ठाउँ रे भाइ?
यो ठाउँको नाम
हजुर
दार्चिन त हिजो हो नि,
होइन दार्जिलिङ होइन, यो देरापुङ
होइन, ए दैरापुङमा हामी आइपुग्यौँ, 5 बजे दैरापुङमा आइपुग्यौँ।
देरापुङ, देरापुङ।
एकदम ह्याप्पी खुसी छौँ भाइ हामी।
ल तातो तातो भएर बस्नु होला।
ल हस्
के
हजुरलाई पनि सोधिहालौँ ल, अब प्रश्न त्यही हो, उत्तर अर्कै चाहियो मलाई।
हो, प्रश्न एउटै हो। अहिलेसम्म ह्याप्पी छ, सन्चै छौँ होइन, हिक्मत हारेको छैन। अब शिव भगवान्ले शक्ति दियो भने परिक्रमा गर्ने सुर्ता छ होइन, अब के हुन्छ
अब पनि दिउन् होइन।
ल तातो तातो भएर बस्नु होला।
यति हो। ओके।
उहाँ त अब हामी सँगै हिँडेको, भनिदिनु अनुभवहरू पनि।
अनुभव त अब यो जति के अरे भाग्यशाली र यो जति फर्स्ट होइन, अब पहिलो ताल नै आएको हो, पहिलो तालीको अनुभवै चाहिँ नि स्वर्गीय आनन्द हो। अब शारीरिक रूपले केही कथं कदाचित अब सकिएन र भन्ने मात्रै हो, नत्र भने चाहिँ नि हिम्मत चाहिँ अहिलेसम्म भएको छ। भोले बाबाको कृपा हुन्छ भन्ने आश गरेका छौँ।
ल जय शम्भु, जय शम्भु।
जय शम्भु।
स्वर्ग भनेको नि यही हो भन्ने कुरा एकदम अनुभव भइरहेछ भाइ।
हजुर है, छर्लङ्गै देख्न पाएँ नि,
यस्तो देख्नु पाए धेरै खुसी छौँ हामी।
हो, छर्लङ्ग देखिया छ। हो,
त्यो थकान पनि हट्छ नि होइन त्यो देखेपछि।
थकान हट्छ हो एकदम।
र उहाँले के देख्नु भएको भनेर म तपाईँहरूलाई देखाउँछु। अब कैलाशको कुरा भएको छ, हाम्रो कुरा चाहिँ कैलाशको। हाम्रो यहाँ दाई हुनुहुन्छ, दाईको सानो इन्टरभ्यू लिइहाल्नु पऱ्यो। ल दाई के छ, कसो छ, कस्तो भइरहेछ?
एकदम रमाइलो लागिरहेछ। जस आज यहाँ आएको मिसन सक्सेसफुल भयो।
हजुर
कैलाश, माउन्ट कैलाशको नर्थ फेस राम्रोसँग देखियो, फोटो खिच्न पाइयो, महादेवको दर्शन पाइयो, त्यतिमा मलाई एकदमै खुसी लागिरहेछ।
ल
त्यही नै हो।
त्यस्तो गाह्रो पनि थिएन ट्रेल, 12 किलोमिटर्स भए पनि it was not that ठाडै उकालो थिएन, जो सजिलैसँग आइयो। तर भोलि चाहिँ it's challenging because we have to cover 22 kilometer and there's a Dolma La Pass which is 5600 meter above sea level.
ओहो, ल त्यो चाहिँ अलिकति डरलाग्दै हुन्छ, तर आनन्दले बिस्तारै त्यो गरेर हिँड्यो भने चाहिँ सकिन्छ जस्तो लागेको छ। हाम्रो यहाँ दिदी पनि आउनुभएछ, कतिखेर आइपुग्नु भयो? मजाले रमाइलो।
एकदम रमाइलो भयो यात्रा।
के के देख्नुभयो त हजुर?
भेट भएन बाटोमा भेट भएन, कुद्या कुदै कुद्या कुदै तपाईँहरू।
को को कति कुर्या कति कुर्या ध्यान गरेर बस्या म त, कोही पनि आउनुहुन्न।
उसलाई देखेर म त सरप्राइज भएको।
उसलाई देखेर कसलाई फर्स्ट आइदिएँ भने त्यो मभन्दा अगाडि आइदिएँ। कस्तो भयो त अनुभव हजुरको?
ब्ल्याक टी कुनमा? ब्ल्याक टी कुनमा?
हजुरको अनुभव कस्तो भयो त?
अनुभव त अब यो न भविष्य न पहिला सोचिएको थियो न अहिले सोचिन सक्छ यो होइन, तर राम्रो छ नि अनुभव त, यस्तो कहिले पाइन्छ।
मजाले आयो।
तर भोलिको चाहिँ अलिक गाह्रो आउला कि भन्ने डर लागेको छ।
भोलि चाहिँ अब सँगै सँगै जानुपर्छ हामी है।
भोलि नछोड्ने त्यसरी भोलि कसैले कसैलाई छोड्ने होइन, भोलि अलिक गाह्रो छ है।
हजुर हो ल, रेलगाडी रेलगाडी
घोडामा जानु पाइँदैन,
यसमा छ।
पाइन्छ,
कति पैसा कुद्नु न घोडामा कति पैसा
तर घोडाको उकालो र ओह्रालोमा हिँड्नै पर्छ भनेर चाहिँ मैले सुनेको छु।
एकदम उकालो छ अरे भने 7 किलोमिटर।
घोडामा
एकदम होइन।
एकदमै।
उहाँलाई थाहा हुन्छ नि।
हजुरको कस्तो भयो यात्रा?
मेरो त एकदम स्मरणीय नै हुने भयो होइन, तर अब फेरि पनि आउन सकेला जस्तो लागेन है।
हजुर यो त अब एकचोटिको कुरा हो।
एकचोटि भगवान्ले बोलाउनु भयो, तर हाम्रो जस्तो राम्रो टुर चाहिँ नि कसैको पनि भएको भन्ने सुनेको छैन मैले किन भगवान्ले एकदम हामीलाई साथ दिनुभएको छ होइन।
हो नि,
हामी चाहिँ नि एकदम लक्की छौँ एक किसिमले। हामीले चाहिँ नि क्लियर कैलाश पर्वत दर्शन गर्न पाएको छौँ सफा।
कति मान्छे यहाँ आएर देख्दै देख्दैन रे।
देखिँदै देखिँदैन त्यही त होइन, मान्छेले देख्दैन नि त कसैले पनि, तर हामीले देख्यौँ कि होइन नजिकबाट होइन।
हो नि हो नि हो नि, छोरा आएको जस्तो।
हामीले स्पर्श गर्न नसके पनि, त्यही त, स्पर्श गर्न नसके पनि हामीले चाहिँ नि ध्यान गरेर जप गरेर हामीले बस्न पायौँ, त्यही हो सबभन्दा ठुलो कुरा।
म त त्यो आएँ नि त्यो भैँमै ढोग्थेँ मैले, यही हो अब कैलाश। हजुर ल तातो भएर बस्नु होला।
Thank you.
हजुर त आउनु भइसकेछ ल।
हेलो हेलो, नमस्ते।
खै त हजुरको पार्टनर?
मेरा पार्टनर फर्किनु भयो अलि स्वास्थ्यले समस्या भएर।
यसो गर्नुपर्छ, भोलि प्रेसर हेर्नुपर्छ, ऊ हेर्नुपर्छ।
हजुर त एक्लै आउनुभयो?
एक्लै छैन, यत्र दुई गाडी मान्छे आएछ, कहाँ एक्लै हुनु।
त्यही हो, सबैजनासँग इन्टरभ्यू लिएँ। अब तातो भएर बस्नु होला, भोलिको लागि प्रिपेयर हुनुपर्छ है त। ल एकछिनमा भेटौँला गाइस। म एकछिन बाबा मम्मीलाई चाहिँ नर्थ फेस देखाइदिन्छु भन्ने। हुन त हाम्रो मनमै हुनुहुन्छ शिवजी होइन, तर यति नजिकबाट दर्शन पाउन चाहिँ गाह्रै छ। सो यो दर्शनको लागि हामी यहाँसम्म आएको छौँ। आज हाम्रो पाँचौँ दिन हो। एक दिन पहिलो दिन हामी न्यालम, दोस्रो दिन हामी बस्यौँ सागा, तेस्रो दिन मानसरोवर, पाँचौँ दिन हामी आएर बस्यौँ तपाईँको दार्चेन। छैटौँ दिनमा चाहिँ आज आएर हामीले महादेवको यति नजिकबाट चाहिँ दर्शन पाउन पाएर यो ढुङ्गाहरूमा कति कुराहरूको कल्पना गरेर होइन, शिवजी पार्वती, हनुमानजी, नन्दीजी, शिवजीको आशीर्वाद, राक्षस मयूरदेखि लिएर ब्रह्मा विष्णु महेश सबैको चाहिँ आकारहरू हामीले चाहिँ यो ढुङ्गामा देख्न पायौँ। त्यो चाहिँ एकदम खुसी लाग्यो। सम्म आएर चाहिँ हामीले शिवजीको दर्शन गर्न पाउँदा चाहिँ एकदम भाग्यमानी फिल भइरहेछ। हजुरहरू आउन नसके पनि यो ठाउँ भनेको कतिको ड्रिम हुन्छ, आउँछु भनेर आउन पनि पाइँदैन। शिवजीले नबोलाएसम्म त्यो पुरा हुन्छ जस्तो लाग्दैन। सो धन भएर मात्रै हुँदैन। सो केही कुराको घमण्ड नगर्नु होला भन्छु म चाहिँ। धेरै कुरा ज्ञान पाएँ। ओम शिवाय, ओम शिवाय, ओम शिवाय। मेरो दिदी बिरामी भए पनि ऊ पुरै त्यहाँ ध्यान गरिरहेको छ। मेरो दिदीले मजाले ध्यान गरिरहेको छ।
यस्तो भयो, यी यसले छेक्यो घाम यता घाम त्यता पुग्यो।
हामी चाहिँ के वेट गरेर यो घाम चाहिँ ठ्याक्क यहाँ पर्छ कि भन्ने एउटा वेट गरिरहेको हो।
मतिर पो आउँछ त।
के हुन्न।
ठिक छ, झन् राम्रो।
ल शिवजीको दर्शन पाएर हजुरलाई के भन्नु छ त?
जय भोले बाबा। मलाई आज यस कैलाश पर्वतको दर्शन पाउँदा मेरो जीवनको सम्पूर्ण मेरो जीवन नै सफल भएको र मलाई यस्तो लागिरहेछ कि जब यो अलौकिक ठाउँमा आइपुग्दा
स्नोफल भयो।
असिना असिना हिउँ पर्यो,
शिवशम्भु भगवान् साक्षात् दर्शन पाएको लागेको अनुभव भइरहेको छ र म यति स्वर्गीय आनन्दमा छु कि म यो वर्णन गर्नलाई असमर्थ छु।
हिउँ पनि पर्यो। वाह,
जय भोलेनाथ। स्वागत सहित
हिउँ बर्सात भयो।
हिम वर्षात गरिदिइबक्सेको छ। हजुरलाई कोटी कोटी प्रणाम, साष्टाङ्ग दण्डवत, धन्यवाद
कोटी कोटी धन्यवाद प्रभु, धन्यवाद।
र कोटी कोटी प्रणाम साष्टाङ्ग अर्पण गर्दछु होइन त।
हजुर हिउँ पर्यो,
Is that हिउँ or असिना?
हिउँ नै हो क्या। अब यो बाक्लो भएपछि हिउँ देख्ने त हो नि।
ए हो, यस्तो हुन्छ।
हो, अलि माथि चाहिँ कवास जस्तो फुल छ क्या।
यही पुरै भए चाहिँ राम्रो। अनि अर्को चाहिँ फुसफुस झर्ने छ नि, त्यो स्नोफल भयो त्यो चाहिँ होइन।
वा फुसफुस हिउँ पर्छ। हर हर महादेव शम्भो, जय Shambho.
हर हर महादेव, जय Shambho Kailashpati।
So good morning from Derapuk, 5:29 AM. Good morning, it's me Ramika Thapa, Twin Star Vlog. So हाम्रो चाहिँ आधी उधी मान्छेहरू चाहिँ उठेर रेडी हुँदै हुनुहुन्छ। सो आज हाम्रो चाहिँ डोल्माला पास छ, जुन चाहिँ 5600 मिटरभन्दा अबभ छ, जुन चाहिँ कैलाशको हाइटभन्दा चाहिँ जस्ट 1000 मिटर डाउन छ। अनि कैलाश परिक्रमा भनेको not a joke रहेछ, एउटा इजी ट्रेक भनेर चाहिँ लिन मिल्दैन, one of the hardest trek in the वर्ल्डै हुँदो रहेछ यो। प्लस अहिले चाहिँ हामी रेडी हुँदैछौँ। यो ठाउँमा चाहिँ यस्तो छ कि हामी चाहिँ रुम सेयरिङमा बस्नु पऱ्यो। ठुलो हल छ, एज you can C ठुलो हल, अनि हाम्रो रुमहरू छ। सो अहिले चाहिँ 5:29, 5:30 भयो भनौँ न। निद्रा पनि त्यति राम्रोसँग लागेन, एक एक घन्टामा बिजिरहेको थिएँ, किनकि अहिले 5068 मिटर 70 मिटरमा हामी छौँ, 5000 अल्टिट्युड, त्यति अल्टिट्युडमा छौँ। त्यसले गर्दा निन्द्रा पनि मजाले लाग्दैन रहेछ क्या, पातलो हावा है। मलाई त हिजो चाहिँ राति टाउको दुखेर गाह्रो भइरहेको थियो, अनि म त 11 बजीतिर सुतेको, 1 बजीतिर उठेर अनि आफै फिल गरेँ, टाउको हल्का भएको फिल भएपछि अनि आनन्द भयो। अब यहाँ चाहिँ हामी टी कफी के छ त्यो खान्छौँ होइन। उठ्यो के के छ अरे दाइ आज? ल good morning.
Good morning, good morning.
Good morning. ल यस्तो
चिया खानुहोस्,
चिया खाने,
सबभन्दा पहिला चिया खानुहोस्। तल जा।
म्याडम हर्लिक्स छ, हर्लिक्स यहाँ।
हर्लिक्स छ। Good morning.
अब
अहिले बिहानको कति 6:15 भयो होला है, 6:15 जस्तो भयो। हामी जाँदैछौँ, यस्तो पानी परिरहेको छ कैलाश यता माथि। महादेव खोला तर्दैछौँ एउटा, खासै देखिन्न है मजाले। हाम्रो भिडहरू चाहिँ अगाडि र पछाडि पनि हुन्छ, आउँदै हुनुहुन्छ। पानी परेर मेरो मुख त देखाएको छैन होला, यसरी अलिकति देख्नुभयो होला। बिजोग छ, बिजोग छ बिहान बिहान पानी परेर। सायद माथि पासमा हिउँ पर्छ होला है।
त्यही त
5600 मिटरको पास छ, 660 भने हो कि 5660 मिटरको पास छ डोल्माला पास। सायद त्यो पास कभर गर्दा चाहिँ हामी स्नो भेट्छ जस्तो लागेको छ। Let's hope guys. अहिले अलि अँध्यारो छ, हल्का उज्यालो। यो चाहिँ म जस्ट जानकारी, होटल पनि निस्किसक्यो भनेर एउटा जानकारी दिएको। Trekking Kailash trek is not joke होइन अङ्कल?
डेफिनेटली
डेफिनेटली 1.5 घन्टा हिँड्यो भने हो। हामी 5000 मिटरबाट 5300 मिटर आइसक्यौँ। यहाँ चाहिँ एउटा पास। कति बज्यो अहिले? 7:30।
5301 meter आइसक्यो माथि, 7:30 भयो।
5301 मिटर अहिले ठ्याक्कै 7:30 भयो। 1 घन्टा चान्चुन हिँड्यो। कस्तो भइरहेछ? अलिक चर्को स्वरले बोल्नुपर्छ।
travel is nice एकदम।
nice भाइ। दाइ,
ठिक छ एकदम।
हाम्रो दाइ चाहिँ गाइडभन्दा कम हुनुहुन्न है, फेरि जानकारी छ सबै। 51 मिनट हो।
जम्मा 2 किलोमिटर आएछ।
यस्तो नाच्ने
हजुर।
अनि हामी यत्रो हिँडेको चाहिँ जब 2 किलोमिटर रहेछ, हाइट चाहिँ 5300 मिटर, 300 मिटर माथि आयो।
आउँछ नि मलाई त। 2 किलोमिटर मात्रै।
ल
अहिले 64 पुग्नुपर्छ होइन? 64 होइन, 56 हो।
56 64 भने त कैलाशै हो लगभग, कैलाशको अलिअलि हो।
64 भन्दा माथि 61 हो कि 64? शिवजी नै देखिन्छ हो।
56 हो।
पुग्नुपर्ने।
यो तिलिचो थोरलङ्लाभन्दा माथि रहेछ नि त। थोरलङ्ला 5400 हो, यो हाम्रो 200 मिटर माथि पर्दो रहेछ नि त पास त। अझ लगभग हामी थोरलङ्ला पासकै वरिपरि छौँ। धेरै धेरै नखानु है, अलिअलि मक्तै भिजाउनु मुख, ठिक छ नि होइन? यस यस। हाम्रो दाइ, हजुरको नाम भनिदिनु न।
एकदम एकदम। म कुलबहादुर थापा मगर।
ल दाइ चाहिँ हाम्रो 7 चोटि चाहिँ हिमाल चढेको, एभरेस्ट चढेको मान्छे हो। हिमाल हेर कस्तो दामी देखेको। So look at this snow है, अलिअलि स्नोहरू छ यहाँनिर। बल्ल वेदर खुलेको छ। 7:40 भयो होला सायद, 8 बजीतिर घाम लाग्छ। आहा, ठ्याक्क वेदर खुलेको छ। हाम्रो चाहिँ 12 जना ग्रुप छ यहाँ अगाडि अगाडि। Bye bye. So रमाइलोसँग हिँड्दैछौँ है। यो चाहिँ खतरा हिँड्ने बाटो रहेछ। यहाँ ढुङ्गै ढुङ्गा भयो क्या, लट्ठिने अड्किने।
What is this man? The majestic view. Kailash चाहिँ देखिन्न, यसले छेकिरहेछ, कैलाश पर्वत चाहिँ छेकिरहेछ। अहिले मैले भर्खर सिँढीमा हेरेको थिएँ, हे सिँढी कति अल्टिट्युड भनेर रहेछ, अनि त्यसले चाहिँ 5286 भनेको थियो। अहिले त ल लाइक अब चाहिँ 5300 आयो होला जस्तो लाग्छ मलाई चाहिँ। If I'm not wrong 5300 आयो होला। एकछिनमा भेट्छु है त। वाइल्ड गाह्रो छ। खापा आउँदा आउँदा
कपा पावन्दा
त्यो भने चाहिँ हिउँ पऱ्यो अरे। खापा त आउँदा आउँदा फ्रेस हिउँ पऱ्यो।
खबा पावन्दा
खापा पाउँसिदा।
ओम नमो शिवाय।
ओम नमो शिवाय।
हो हो।
ओम माने
माने फेमे हो।
होम।
ल नमस्ते, तासी दले तासी दले
टासी देले टासी देले टासी देले।
तासी दले। अहिले चाहिँ पुरै हिउँ भएको ठाउँ पुग्यो है। उता फ्रेस हिउँ पर्दैछ, उता हिउँ पर्दैछ। हिँड्दैछौँ हामी, रेस्ट गरौँ एकछिन। लगभग 5450 मिटरको अल्टिट्युड अहिले हामी आइरहेछौँ। अनि हामी अगाडि बढ्दै कहाँ छौँ भन्दाखेरि चाहिँ डोल्माला पास, जुन चाहिँ कैलाश परिक्रमामा पर्छ यो चाहिँ। ओ my God है, 5400 हाइट भनेको त not a joke यार। 5450 हाइट भनेको not a joke. यहाँबाट यस्तो दृश्य देख्छ, घोडाले ठेल्यो भने त लडाइदिन्छ। जय शम्भो,
जय शम्भो, हर हर
हर हर हर महादेव, हर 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 महादेव शम्भो, जय शम्भो, जय शम्भो। यसरी घोडामा आउँदा चाहिँ कति 4000 3500 भने होइन,
4200
4200 विथ पोर्टर होइन, 4200 चाइनिज तिर्यो भने चाहिँ घोडामा आउनु पाइन्छ। त्यो भनेको कति हजार हुन्छ अरे?
84।
84,000, which is equal to 84,000 Nepali rupees है। प्राय एक दुईवटा खैरेदेखि, तर सबै जस्तो इन्डियनहरू चाहिँ घोडा युज गर्दो रहेछ प्रायः। My God, weather यस्तो छ, वेदर यस्तो छ। तर जे होस्, I'm so happy with this camera है। DJI Action 5 Pro चाहिँ मेरो एकदम साथ दिएको छ। गोप्रो भयो भने चाहिँ एउटा ब्याट्री ड्याकडुक ड्याकडुक गरेर त्यो चाँडै ड्रेन आउट हुन्थ्यो भने यसले चाहिँ मजाले त्यो दिइरहेछ, सपोर्ट गरिरहेको छ। अब हामीलाई चढ्नु पर्ने भनेको यो यहाँबाट गएर मुखले त चढिसक्यो होइन, अब खुट्टाले चढेर देखाउने हो। अब एकछिनमा भेटौँला, अलिकति माथि गएपछि अपडेट दिउँला होइन। भाइ के भइरहेछ तिम्रो?
एकदम रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ। ऊ चाहिँ मम्मी ड्याडी हजुरआमाहरूसँग आएको, तर कति कुर्ने भनेर अगाडि आयो होइन। अनि शेरचन दाइ, how you feeling? थोरङमा हान्नु भइसक्यो होइन?
क्वाइट च्यालेन्जिङ। मलाई ठ्याक्कै आजभन्दा 3 वर्ष अगाडि तिलिचो, मुस्ताङबाट तिलिचो गएको जस्तै भाइब आइरहेको छ। यस्तै उकालो थियो सेम, यस्तै अलिअलि हिउँ परिरहेको थियो, सेम त्यस्तै छ।
सेम ए। सो मेरो चाहिँ ट्रेकिङ पुनिललाई ट्रेकिङ भन्छ, पुनिल।
ट्रेकिङै हो नि,
ल मेरो लाइफको फर्स्ट ट्रेकिङ भनेको पुनिल थियो, जुन चाहिँ हामी नयाँ पुलदेखि हिँडेर होइन सिधै घोरेपानी निस्केर, घान्द्रुक नगइकन घोरेपानी निस्केर हामी माथि पुनिल गएको। त्यो मेरो लाइफको फर्स्ट ट्रेक। सेकेन्ड ट्रेक भनेको मेरो गोसाइकुण्ड हो। तल के भन्छ त्यो धुन्चे, धुन्चे बजारबाट चाहिँ सुरु भएको। अत्यास लाग्ने थियो गोसाइकुण्ड भने, यसो हेऱ्यो उ त्यो डाँडा पुग्यो है, फेरि अर्को डाँडा आउँछ, अर्को डाँडा आउँछ, साइको भएको। त्यसरी गएको। यो मेरो लाइफको थर्ड ट्रेक। अब चाहिँ ट्रेकिङमा नि हल्का रमाइलो चाहिँ रहेछ भन्ने कुरा भयो होइन। प्रायः त जाने बाइकमा जाने गरेको छु, अब चाहिँ ट्रेकिङ पनि हिँड्नु पर्ला भन्ने एउटा हो। यो यसको चाहिँ फुल एउटा डकुमेन्ट्री टाइपको आफ्नो भिडियो बनाएर हाल्छु। स्टेट पनि पार्ट पार्ट पनि आउँछ, तर फुल भिडियो छुट्टै नै आउँछ। हजुर त अनि कहाँ कुद्नु भएको त घोडासँगै?
भाइ आएर होला भने भाइ त कहाँ कहाँ रहेछ, म त निहुरेर
भाइलाई मैले त्यहाँ कुराको नि एकछिन। Siri, what's the altitude right now? You're about 5,514 meters above sea level.
भनेपछि अब कति छ?
हामी थोरलङ्ला पासभन्दा माथि छौँ। अब हाम्रो 500 कति भन्थ्यो, ए 5660 भनेर लागेको छ, लगभग 100 मिटर 120 मिटर छ कि 5500। लागौँ, लट्ठी टेक्नुहुन्छ दुइटै, म एकछिन लट्ठी नलिई हिँड्नु पर्ला कि। अनि यहाँको यस्तो कल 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 पानी बगेको छ, यस्तो धेरै त्यो प्रेयर फ्ल्यागहरू हालेको छ वरिपरि। मान हाइट यो हेर्दा चाहिँ आफ्नो पेनहरू पनि पुरै जाने, पछाडि त्यो माउन्टेनमा स्नो हेर्दाखेरि हाइट। शिवजी कैलाशमा कसरी बस्नुहुन्छ होला है यस्तो जाडोमा? उहाँकै सृष्टि हो। उहाँलाई गर्मी भयो भने हिउँ पर्छ, उहाँलाई जाडो भयो भने घाम लाग्छ। शिव शक्ति, शिव पार्वती भनेको एकै हो रे। जय शम्भु, जय कैलाशपति, जय पार्वती। एकछिन हामी बस्छौँ, हुन्छ, एकछिन हामी बस्छौँ, घाम आउँदैछ ल, सही हो। And yes, what guys, we have just completed our Dolma La Pass, which is above 5600 meter above sea level. दाइ आयो? ए हो, धुप छ तपाईँसँग?
हजुर
अरू धुप छ?
कति छ पैसा? 10 रुपियाँ छ।
छ छ। यही हो पास, 10 रुपियाँको।
तपाईँको हातले प्लास्टिक नहाल्नु।
सो यहाँ चाहिँ म धुप चढाउँदैछु, प्रभुको रक्षा गर प्रभु। Moving forward, climbing the mountain peaks 5650 meters.
Yeah.
Tashi
Customer, you can get it. 100, yeah.
100?
Yeah.
No money, 100. So money. 50, 50.
Yes, sorry.
No 50?
Chinese they pay 108 and 8 because 108 in China is a lucky number.
Okay.
You pay 100 is okay.
I don't have that much. Sorry.
Okay.
Sorry, my friend. 2000 को त किन्ने झुम्का तुर्र गरेर। यो त वर्ल्डको हाइएस्ट ठाउँमा सपिङ हुन्छ त यार। सपिङ गर्छ। दाइ दाइ त्यो फुर्र घुमाउनलाई 100 रुपियाँ भन्छ, 100 रुपियाँ भन्छ फुर्र घुमाउनलाई। न त फेरि वर्ल्डको हाइएस्ट ठाउँमा सपिङ गरौँ कि भनेर। ठिकै छ, त्यो ठगे रे। ल फोटो हानिदिनु त। यहाँ सब चराको बच्चाहरू पारेछ है, खानिदिँदैछ, फिडिङ गरिदिँदैछ। 5650 अल्टिट्युडमा पनि यति धेरै चराहरू देख्न सकिन्छ है। उता गौरीकुण्ड देख्न सक्छौँ हामीले पछाडि। Finally we made it to Dolma La Pass. Here there is Gauri Kund right down. तल नजानु रे धेरै, यही बाटो हो र तल जाने होइन होला, पर्खिनु नओर्लिनु भने अहिले फेरि माथि आउन गाह्रो हुन्छ। दासिदाले मैले 5200 भने त्यसको हाइट हजुरले कति भन्नुभयो? हजुर 49? आउन 49 यति चाँडै कहाँ आउँछ, मरेर चढेछौँ हामी। सो यदि यो ठाउँमा आज हिउँ नपऱ्यो भए, हिजो रातिको पानी नपऱ्यो र यस्तो हिउँ नपऱ्यो भए के देख्थ्यो? उजाड खाली देख्थ्यो होला। तर यो ल त्यहाँ त लेकै छ नि ग्लेसियर, हेर्नु त जमेको।
त्यही त ग्लेसियर हेर न।
Wow, let's go.
यसको साइडमा गएर फोटो खिचौँ है। अब हामी त्यहाँ गएर भेटौँ। मानसरोवरको यति भिडियो हेर्न खोजेँ तर यस्तो डिटेल भिडियो थिएन क्या कहीँ पनि।
छैन यो सबै बनाऊ क्या, त्यो भ्यू स्युजको लागि चाहिँ हामी पनि चाहिन्छ नि।
हो, कति घन्टा हिँड्नु पऱ्यो भनेर। आज बिहान हामी हिँडेको कति बजे?
कहाँ
6:15 होटेलबाट, अहिले 11 बजे होला। हेर्नु त एकचोटि।
11 बजे छैन यार, छैन 9:45
छैन 45, ल 10:45 भनेपछि अझै आधी घन्टापछि बल्ल 5 घन्टा हुन्छ। 4.5 घन्टामा हामीले यति कभर हान्थ्यौँ लगभग।
कभर हाल्ने यो होइन।
भन्ने बेला चाहिँ यति घन्टा उति घन्टा भनेर तर्छ नि।
यति घन्टा यति किलोमिटर सबै झुट बोल्यो।
अर्को यस्तो हुँदो रहेछ क्या दाइ, दाइ भन्ने चाहिँ अङ्कल गाइडहरूले अब यस्तो गाह्रो छ भनेपछि यहाँबाट पैसा फर्किएको मान्छेको त 300-400 त खान पाएन नि, त्यो एउटा बिजनेस हो, हो कि होइन?
कहीँ हो बिजनेसै पनि
उनीहरू जति हामी तल फर्क्यो नि उनीहरू त्यति फाइदा हो, त्यति फाइदा हो।
त्यो त्यति फाइदा, त्यति फाइदा।
हिजो अस्ति पहिला काठमाडौँबाट हामी इनकेस एम्बुलेन्सबाट भने 500 रुपियाँ भनेको थियो नि, हिजो के भन्छ 8 बजेपछि 800 रुपियाँ भन्छ। अनि त्यो 300 त गोजीमा हाल्नु त होला नि, सोच्नु त बिचरा। म यहाँभरि गाइडमा मन पऱ्यो भने त्यो हामीसँग हिँड्ने दाइ अहिले लिडर उहाँ चाहिँ एकदम त्यो दाइ 7 चोटि चाहिँ माउन्ट एभरेस्ट चढ्नुभएको मान्छे रहेछ क्या, कति हम्बल।
हो त्यो त हो, त्यो चाहिँ बेस्ट मान्छे होइन,
यहाँ हाम्रो कुक पनि हो, उहाँले पकाएको भात खाएको हामी कति भाग्यमानी त ल, 7 चोटि चाहिँ माउन्ट एभरेस्ट चढे मान्छेको हातबाट चाहिँ खाना खान पायौँ होइन।
चढेको मान्छे।
त्यही हो, दाइले हिँड्न नि सिकाउनु भयो, कसरी हिँड्ने, कसरी अगाडि बढ्ने, पाइला कसरी सार्ने सबै सिकाउनु भयो।
त्यही भएर हामीलाई कहीँ पनि गाह्रो भएन नि
भएन नि, न त हामी कहाँ यसरी हिँड्न सक्ने मान्छे हो त भन्नु त।
सक्ने भएर सास फुलेर होइन, कति गाह्रो हुन्थ्यो।
अनि उहाँले एउटा
उहाँको दिएको निर्देशनअनुसार जाँदा त कहीँ पनि केही छैन।
he is a good leader भनौँ न, एउटा मार्सल, एउटा लिडर। अनि हामीलाई चाहिँ बिस्तारै अगाडि जाँदै गर भनेर हामी अगाडि छौँ दुईजना काका भतिज, अब अनि
हामी सबै ठाउँमा पहिलो नै पुगिरहेको छौँ।
हामी नै छौँ होइन, ठिकै हो।
एउटा 57 वर्षको बुढो, एउटा
एउटा 30 वर्षको तन्नेरी, 31 वर्षको तन्नेरी म, अनि एउटा 50 वर्षको बर्थडे बोय आइरहेछ पछाडि, हेर्नु त,
बर्थडे बोय, त्यो पनि युएस आएको रसियाको।
रसियन 50 इयर्स चाहिँ। अनि इनकेस टुरले चाहिँ यस्तै हामीले दिएको ब्याग बोक्नुपर्छ, मान्छे चिन्न गाह्रो हुन्छ भन्यो भने चाहिँ त्यो चाहिँ कदापि नमान्नु होला। टुर प्याकेजबाट आउँदै हुन्छ भने आफ्नो ब्याग चाहिँ यो ट्रेकिङ ब्यागै बोकेर आउनु।
ट्रेकिङ ब्याग सजिलो, यो सर कम्मरमा बाँध्ने पनि छैन, भोलि त भइसक्यो, चिप्ली चिप्ली हो, एकदमै गाह्रो।
यो ब्याग त कहाँ लगेर हुराइदिउँ हुराइदिउँ भइसक्यो है, हुराइदिउँ हुराइदिउँ जस्तो लाग्छ। अनि thanks to दुईवटा दिदीहरूको स्टिकले चाहिँ हामी आइरहेछौँ होइन। अनि तपाईँको भतिजलाई के भन्ने रे, यस्तो स्टिक दिएछ हल्लिएर काका भन्ने, अनि स्टिक चाहिँ हल्लिया दिएर हुन्छ
यो स्टिक अब त्यसको तिग्रामा भाँचिन्छ।
भाँचिन्छ। म भिडियो खिच्दा आउँछु है।
ल
अय्यो। अनि यहाँ घोडा चढ्दाखेरि चाहिँ के विचार गर्नु, यस्तो ओह्रालोमा चाहिँ घोडा चढाउँदैन, ओर्लिनै पर्छ है पैसा तिरे पनि। Just look at this glacier man, पछाडि यो चाहिँ पुरै जमेकै छ होइन, हेर्न सक्नुहुन्छ। तर योभन्दा माथि छ नि त्यो गौरीकुण्ड, तर त्यो जमेको छैन, हेर्नु न भगवान्को।
त्यो ग्लेसियर हामी छोकै सर भने छुन पनि मिल्छ।
अनि ए म क्यामेरै छिराइदिन्छु, ढुङ्गामाथि जमेको रहेछ। मजा आयो ल। अब यहाँ फोटो खिच्ने होइन हामी। हामीले यो कति अल्टिट्युड भनेर गेस गरेको, we are रङ के।
ल
मैले चाहिँ 5200 भनेको, उता अङ्कलले चाहिँ 3900 भने होइन, तर यो 5525 रहेछ।
हो।
तर हामी 5650बाट आएको भएर चाहिँ त्यस्तो सजिलो फिल भइरहेछ है, सासहरू फेर्न आनन्द भइरहेछ। So look at this glacier, look at this mountains, look at this view man, awesome. Let's go. चलिए माझी, आपका नाम क्या है माझी?
मेरा नाम कुसुम नहीं, जाडेजा।
कुसुम।
जाडेजा सरनेम।
जाडेजा, जाडेजा।
जाडेजा तो फेमस है ना क्रिकेट में।
क्रिकेटर। ओ
वो मेरी सरनेम है जाडेजा।
हाँ, जाडेजा। दीजिए दीजिए।
ओ, आप पहचानते हो हमारे क्रिकेटर?
तो हाँ, थोड़ा थोड़ा बहुत देखता हूँ क्रिकेट।
पहचान? हाँ हाँ
हाँ, बहुत इंडिया में तो फेमस है ना कि क्रिकेट, इंडिया और पाकिस्तान का मैच वो देखता हूँ बस।
हाँ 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 हाँ, अच्छा अच्छा।
आईपीएल तो उतना नहीं देखता।
हाँ हाँ।
वही तो आप लोगों का एक का पैकेज कितना था माजी? 2 लाख ऐसी।
हाँ, 2 लाख और फ्लाइट अलग, वीजा अलग,
उसके बाद फ्लाइट डिफरेंट और वीज़ा अलग, परमिट अलग, घोड़े वाला 80,000 आइसी और अलग।
और ये घोड़े का अलग और वो पोर्टर का अलग,
पोर्टर का कितना?
वो सब दे मिल के 80,000 दिया।
80,000 इंडियन।
आई इंडियन आई 80,000।
तो ये कैलाश का परिक्रमा कैसा लगा?
बहुत अच्छा लगा, मेरा सपना पूरा हो गया जो कितने साल से देख रही थी।
एक सपना पूरा हो गया।
थोड़ा थोड़ा हिम्मत हार गई थी, आप लोगों ने दे दिया,
हाँ,
नहीं तो मैं नहीं कर सकती, मैं नहीं कर सकती, आप नहीं होते तो।
नहीं नहीं नहीं, वही हमको तो धर्म यही है ना, हमारा धर्म, किसी का साथ दो तो वही था। एक यो आमालाई चाहिँ एक्लै छोडिदिएछ पोर्टरले, अनि गाह्रो भएर हिँड्दै म चाहिँ कछुवा भन्दै जिस्काइरहेको थिएँ, अनि गाह्रै भएर रहेछ साह्रै। अब यहाँ हेर्नु बाटो देखाइदिनु एकचोटि।
उहाँको घर इन्डिया गुजरात रहेछ।
गुजरात,
हाँ, गुजरात भावनगर,
भावनगर न, भावना नगर, वहाँ का भी दोस्त है मेरा।
भावनगर में
बन्द गर्ने,
हाँ, रास्ता देखिए माजी, इस रास्ता को क्या क्या कहेंगे आप?
डेंजर,
डेंजर। वो शिव के घर जाने का रास्ता डेंजर ही होगा ना, शिव जी का घर का रास्ता तो डेंजर ही होना चाहिए।
हाँ डेंजर हो, पर वो इतना डेंजर होगा ये वो मालूम नहीं था।
ये तो बहुत डेंजर है।
बन्द गर, यताबाट आउँदैन।
ओके बाय बोल दीजिए माजी, बाय बाय।
बाय।
नीचे जाके इंटरव्यू लेंगे, ठीक है। हामीले चाहिँ माझीलाई चाहिँ पुरै माथिबाट रेस्क्यु गऱ्यौँ, पोर्टरले चाहिँ छोडिदिँदो रहेछ कि 80,000 लिने अनि धेरै।
बाटो देखाइदिनु कस्तो
यही बाटो ल, यो के यस्तो डेन्जर बाटो कि होइन।
बाटोमा छोडिदिएर मान्छेलाई
अब हाम्रो मान्छेहरू त्यो भिडबाट ओर्लिरहनु भएको छ, यस्तो डेन्जर बाटोमा चाहिँ एक्लै छोडिदिएको क्या।
त हामीले भेट्यौँ र रामुले हामी होइन रेस्क्यु नै भन्नु पऱ्यो यसलाई त।
धन्न रेस्क्यु, रेस्क्यु आपका रेस्क्यू हो गया माझी, बधाई हो।
चलिए उधर जाके गर्म पानी पी लेंगे, ठीक है?
केम छो केम छो केम छो, चाय पिएंगे अब माझी के साथ, चाय पिएंगे माझी के साथ हम एक एक कप चाय पिएंगे, ठीक है।
चाय पी,
आप भावनगर आओ तो वो आना, मैं आपको नंबर दूंगी,
ठीक है माजी, ठीक है।
ओके ओके,
वो बहुत
हमारे घर आना।
हम क्या आना है गुजरात तो जाना है एक बार।
हाँ, आपका फ्रेंड है ना,
नहीं हमको
हाँ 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 ओके।
तो आना हमारे घर। हाँ
तो आपका उम्र बताया आपने 69, 69, 70 को एज पछि चाहिँ आउन दिँदैन अरे होइन,
हाँ हाँ, ठीक है। नहीं, हाँ हाँ हाँ।
पर्मिट नदिँदो रहेछ। छोटा छोटा चराए। सो अब हामी तल गएर उ त्यहाँ टी पोइन्टमा गएर भेट्छौँ। Hello hello, bye bye.
Hello.
What is this, what is this? Nice. Hello ल, हेलो नमस्ते।
Hello.
ओहो यहाँ हेर्नु न कसले सिकायो यसलाई। Hello, hi, do hi.
Hello.
15 भनेर खाएको चिया। Bye bye.
Bye bye. Okay
No record. Bye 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 bye.
bye bye.
अब यहाँबाट निस्केको, चलते हैं हम लोग। मजाले हिँड्ने होइन भाइ?
यस्तो बढिया होइन कि यहाँ नङमा अब यहाँ पुरा छालाभित्र छिरिसकेको छ, मासुभित्र
बढिया
नङ काट्नुपर्छ नि यस्तै हिँड्ने बेलामा,
काटेर झन् काटेको त्यही भएर झन्।
झन् घाउ हुन्छ हो, हामी लाग्दै गरौँ नि त।
मिलाएर काट्नुपर्छ।
सो आज चाहिँ हामी बाहिरै सुतिरहेछौँ, कस्तो हावाहुरी लागिरहेछ जस्तो भइरहेछ। टेन्टमा सुत्दा ओ my God, हावाहुरी तुफानै आयो जस्तो यार, यहाँ त तुफानै आयो जस्तो, तुफानै आयो जस्तो यार। ओलाउनु तुफान आयो। तर यसको ट्रान्जेक्सन चाहिँ होइन ठ्याक होइन, यस्तो ट्याक्क खोल्दा चाहिँ ठ्याक्कै हिमालको हेर्नु न, बत्ती नै यस्तो छ। गुड मर्निङ फ्रम जुदुङपुक। अहिले चाहिँ हामी चियाहरू खाइसकेको छौँ। बिहान 5 बजी उठेको, यहाँ 6 बजिसकेको छ। नमस्ते गरे हो, नमस्ते दाई। सबैलाई रेडी, यहाँ सबैजना रेडी हुँदै हुनुहुन्छ। रेडी हो दिदी?
रेडी। Good morning.
दाइ रेडी हो? सो अब लाग्छौँ यहाँबाट होइन बिस्तारै। यहाँबाट आज पनि 8 किलोमिटर जति हिँडेर, त्यो मकै त 8 किलोमिटर जति हिँडेर अनि त्यहाँबाट चाहिँ बस आउँछ बल्ल है।
अब के गर्नु, टेन्ट जानु नजानु?
अस्ति फर्स्ट दिन 12 किलोमिटर, हिजो 22 किलोमिटर, आज 8 किलोमिटर, टोटल 40 किलोमिटरको परिक्रमा। टोपी लाउनुपर्छ, लास्ट चिसो छ। म त मजाले सुतेँ यार, तर हिजो त सुतिस् त हिजो। आज लङ डे छ यार, 530 किलोमिटर छ।
यहाँबाट
सागा वाइड लामो छ। 530 किलोमिटर ट्राभल पनि गर्नु छ गाडीमा, प्लस 8 किलोमिटर हिँड्नु छ। यिनीहरूले पागल बनाइसक्यो यार, my God पागल।
ओ my lord.
अनि यतातिर चाहिँ रुम हेर्नु न, पर्सनल रुम चाहिँ पाइँदैन, रुम सेयरिङ हुन्छ है। हामी चाहिँ चार चारजना सुतिरहेको छौँ। सो अहिले चाहिँ लगभग 7:30 बज्यो। हामी हिँडेको 1 घन्टा 10 मिनट जस्तोमा दामी ब्युटिफुल ठाउँ आएर बसेछ। तर यहाँबाट अब यस्तो अँध्यारो छ क्या, खासै त्यस्तो केही देखाएको छैन। तल खोलाहरू देख्न सकिन्छ, यो प्रेयर फ्ल्यागहरू है, तल चाहिँ त्यो देखिरहेको छ खोला। मान्छेहरू उहाँ परपर बत्ती जति सबै देखायो, सबै मान्छेहरू हिँड्दै आइरहेको मान्छेहरू। यता पारी बाहेक उता स्ट्रेट चाहिँ सबै हो। यहाँ चाहिँ सबै मान्छेहरूले, म यो सुने चाहिँ थिएँ क्या, तर म थाहा थिएन। प्रायः मान्छेहरू चाहिँ आफ्नो लाएको एउटा सामान, एउटा चिन्ह चाहिँ छोडिदिनु भने प्रायः चाहिँ टोपी छोड्दो रहेछन् क्या। मैले चाहिँ यो छोडिदिन्छु, मेरो एउटा थर्मोकोट छ, अनि एउटा ढुङ्गामा लगाइदिनु होला होइन यसलाई। उल्टो ल भयो। पानी रेनकोट लाउने हो। त्यो बिहान हामी 6:20 सुरु गरेर 8:05 आयौँ। लगभग 1 घन्टा 40 मिनटको यात्रामा चाहिँ 8 किलोमिटर जति भनेको थियो, त्यो ठ्याक्कै आइपुग्यो। सो नाइस, मजा आइरहेछ। यहाँ हामी चिया ब्रेक छ, चिया ब्रेक छ।
सम्पूर्णलाई बधाई छ। यो 42 किलोमिटर चाहिँ तपाईँले पैदल परिक्रमा गरेर चाहिँ कम्प्लिट गर्नुभएकोमा सबैजनालाई हाँसी खुसीका साथ केही नभइकन हामीले गऱ्यौँ।
ल सानो सानो छोटो मिठो इन्टरभ्यू है।
ल कसरी भन्नु त,
ल कस्तो भयो त यात्रा हजुरको?
एकदम रमाइलो, एकदम इन्जोयबल होइन। अब के भन्ने अरू त के भनौँ है, यत्रो ठुलो परिक्रमा गरेर आयौँ हामी, कोरा गरेर आयौँ होइन। तर हामीलाई थकान त अलिअलि छ, तैपनि हामीले चाहिँ यो परिक्रमा पुरा गरेकोमा हामी एकदम खुसी छौँ।
धन्यवाद। हजुरलाई के भन्नु छ?
म त स्वर्गमा पुगेको जस्तो फिल भएको छ, अरू केही भन्नु छैन।
हजुर स्वर्ग। ल हजुरहरू?
म चाहिँ स्वर्ग पनि हेभन पनि पुगेँ। यस्तो राम्रो हाम्रो साथीहरू सबै सफल भएर यात्रा गर्नुभयो। यस्तो तपाईँहरूको साथ पायौँ, मौसमले पनि एकदम साथ दियो। यति राम्रो कि यति राम्रो कैलाश पर्वतको टुप्पो समेत हामीलाई दर्शन दिनुभयो कि त्यसैमा खुसी छु। यात्रा सफल भयो, धन्यवाद।
हाम्रो त जिन्दगीको एउटा एम थियो, हामी कैलाश पर्वत कोरा लगाउँछौँ भन्ने, त्यो एम पुरा भयो, एकदम ह्याप्पी छौँ। Thank you.
धन्यवाद। दिदी तपाईँ त सोध्नै पर्यो,
बोल्नु पर्यो। म मेरो लागि त मिराकल ह्यापन भएको
मिराकल ह्यापन। ओ मिराकल।
रमाइलो, शिवको दर्शन पाइयो, त्योभन्दा के चाहियो हैन?
रमाइलो, हजुर भनिदिनु त।
हामी त तिजको बेलामा कैलाश घुम्न पाएर एकदम खुसी छौँ।
एकदमै रमाइलो, जति दुःख गरेर माथि पुगेका थियौँ, आहा पुगेपछि हाम्रा दुःख सबै बिर्स्यौँ हामीले। गौरीकुण्ड जब देख्यौँ हाम्रा यो दुःख, हामी जति हिँड्दाखेरि जति थकान थियो सबै मेट्यो। एकदमै आनन्द,
भगवानको दर्शन पाएर एकदम
साक्षात भगवान भेटेर आयौँ क्या हामीले।
लामा दुई शब्द।
बोलिसक्दै छैन भगवानको अगाडि।
उमेर भनिदिनु त।
उमेर त अब 68 वर्ष।
68 ल है। अनि भन्नु त अब यो उमेरमा धेरै त इन्डियनहरू चाहिँ घोडै चढेर पार गरे होइन, अझै हिँडेर
भगवान्को आशीर्वाद। पहिला त उसमा बसेर जाम्ला हान्ने थिएन, रातभरि सकेको थिएन। भोलिपल्ट गएर भगवान्ले कृपा भयो
गरियो होइन। अर्को आमालाई पनि सोधिहाल्छु, भनिदिनु त दुई शब्द।
एकदम रमाइलो भयो।
हजुरको उमेर चाहिँ?
उमेर मेरो 65।
65।
अनि यहाँको गाइड बाबुहरूलाई, टिम, यो टिमलाई धेरै धेरै धन्यवाद छ।
आपका इंटरव्यू है कुछ बोल दो, हमारा टीम कैसा लगा?
क्या? ओ तो फुल परिक्रमा कर दिया ना, बहुत अच्छा लगा सबको।
धन्यवाद। आपका भी बहुत साथ है ना, इसके लिए धन्यवाद। के बोलिदिनु ल।
नमस्ते भाइ, गुड मर्निङ। लसो फ्याबुल्ला कसिटोले खुसी लाग्यो। हामी लगभग आज हामी सातौँ दिनको यात्रामा हो। 4 दिन चाहिँ बसको ट्राभलमा हामी सफर गऱ्यो। आज हामी 3 दिनको यात्रा, अब हिजो 24 किलोमिटर होइन, हिजो 24 किलोमिटर, अहिले 8 किलोमिटर गर्दाखेरि हामी लगभग एकदम खुसी भयो।
40
अनि अस्तिको के भन्ने ठाउँबाट चाहिँ, ठाउँ नाम दार्जिलिङबाट चाहिँ हामी आउँदाखेरि कति लगभग 15 किलोमिटर थियो होइन, 15 किलोमिटर।
दार्चेन
अनि हिजो 22-23 किलोमिटर, अहिले 8 किलोमिटर मात्रै हो। हामी 3 दिनको यात्रा सफलता भयो, खुसी लाग्यो भाइहरू। अनि यो ठाउँ भनेको सुन्दरता अति के भन्ने चाहिँ अब बोल्नै आएन कि, शब्दै नै आएन यो एकदम। We don't have any words. Very beautiful place. Thank you.
दाइ, छोटो मिठो।
All is well.
All is well.
All is well.
भाइ ल नमस्ते, जय शम्भु। हामीको यो जुन अविस्मरणीय क्षण छ यसको बयान गर्न त सक्ने कुरा छैन, तर त्यसको लागि चाहिँ प्रत्यक्ष गर्नको लागि यहाँ आउनै पर्ने ठुलो चुनौती पनि छ र त्यसको आनन्द त अब यो गर्ने साध्य छैन। जतिको पनि हामीले अरू अरू युट्युबहरू अब सबै भ्लग नराम्रो त भन्न खोजेको होइन, तर सही तथ्य तथ्य कुरा चाहिँ नि अब आउने यस भ्लगमा हेर्नु होला। यसमा चाहिँ तपाईँले त्यो भएको बाटोको अवस्था, यहाँको हाई अल्टिट्युडको अवस्था र त्यहाँ लाग्ने टाइमहरू, यी सबै कुरा आफूलाई हुने जति पनि यी कुराहरूको चाहिँ नि भ्लगको लागि चाहिँ नि यस च्यानलले चाहिँ सम्पूर्ण कुरा देखाएको छ। त्यसैले मेरो सबैलाई यो हेरिदिनु अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। ल कस्तो भयो हजुरको यात्रा?
मेरो त अब ईश्वर जुन भोले बाबाप्रति जुन श्रद्धा थियो होइन, श्रद्धा त मनमा हुने कुरा हो। यहाँ आएर त्यो श्रद्धा अझ बढाउने काम भयो।
हजुर
श्रद्धा नै सबै कुराको आधार हो। मान्छेको जस्तो श्रद्धा हुन्छ नि त्यस्तै खालको मान्छेले व्यवहार गर्छ।
हजुर
जसको श्रद्धा अनुसारकै मान्छे हुन्छ क्या, त्यही आफ्नो श्रद्धा बढाइयो त्यही हो।
हजुर, धन्यवाद भाइलाई। भाइ त मेरो 2 दिनदेखि पार्टनर भयो नि त हिँड्ने होइन।
मेरो पनि एकदमै दामी छ। मेरो खुट्टा पनि दुखेकै छैन, कान त झन् केही पनि भएको छैन मलाई। म अझै एकचोटि फेरि घुमेर आउनु लागेको छु। अब म फेरि एकचोटि घुमेर आएपछि फेरि यतै आउँछु अनि तपाईँहरूलाई भेट्छु म।
हजुरको भनिदिनु कस्तो भयो अनुभव?
कठिन तर अलौकिक।
हेलो,
यो यात्रा सफल गराउन सपोर्ट गर्नुहुने सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। अब यस्तो यात्रा फेरि फेरि पनि गर्नु पाऊँ। जय भोलेनाथ।
जय भोलेनाथ। ल हाम्रो खाना पकाउने टिमहरू होइन, तिमी के टिममा हो?
हजुर, हेल्पर हो।
कुन हेल्पिङ टिम? ल उसको हेल्पले धेरै धेरै सहयोग पाएको छौँ होइन। के भनिदेऊ नि त,
अब हाम्रो खानाहरू तपाईँहरूलाई कस्तो लाग्यो होइन?
मिठै थियो।
अब धेरै त किन भन्नु।
तिम्रो नाम पनि भनिदेऊ नि त।
मेरो दिपक तामाङ हो।
दिपक तामाङ। ल नाइस टु मिट you. यहाँ दुर्गा दाई भन्छ।
नमस्कार, म यो चाहिँ यो टिमको गाइड हो।
हजुर
अनि गाइडिङ गर्दाखेरि अहिलेसम्मको लगभग 40% हाम्रो चाहिँ परिक्रमा गर्ने टिममा यो वर्ष यो सालको मेरो टिममा चाहिँ 40% सक्सेस भएको टिम हो। अहिलेसम्मको राम्रो टिम पऱ्यो। अनि सबैजना अहिले 70 वर्षको आमाहरूलाई पनि पार गराइयो। यसमा खुसी छु। हजुरहरूलाई कस्तो लागिरहेछ खानापिनामा, हाम्रो सर्भिसमा? यसमा हजुरहरूलाई के आफ्नो भरमा पर्ने, तपाईँहरू कतिको खुसी हुनुहुन्छ?
खुसी छ।
ठिक छ।
ल अर्को दाई, अब 7 चोटि हिमाल चढे मान्छे।
नमस्ते, म चाहिँ कुलबहादुर थापा मगर हो।
हजुर
अब यहाँ चाहिँ अब खाना पकाउनलाई कुक बनेर आएको छु होइन।
हजुर
अब पहिला पहिलादेखि अब आइरहेको यसो दर्शनीय हुने अब होइन, खाना पकाएर सबलाई खुवाउनु पाउँदा त झन् खुसी भयो।
हजुर,
म आफू नि होइन, उहाँहरू नि अब खुसी होला, अब के कस्तो भयो भन्ने लागिरहेछ।
झन् घर। अनि हजुरले कतिचोटि परिक्रमा हान्नु भइसक्यो
मेरो 100भन्दा 100भन्दा माथि पुगिसक्यो यहाँ त।
यो कैलाश होइन?
यो कैलाश।
मोर देन 100 टाइम है। उहाँको लागि चाहिँ एकदम हात ताली बजाउनु मन लाग्छ।
हजुर हजुर।
भिडियो हेर्दै हुन्छ भने ताली पनि बजाइदिनु होला। ल
अब यो उहाँहरूलाई चाहिँ म यहाँ ल्याएर यतिको खाना पकाएर खुवाउनु पाउँदा चाहिँ म आफू नै गर्व लाग्छु होइन, यस्तो ठाउँमा भन्दै म उ गरेँ।
धन्यवाद। भोलि अब हामीभन्दा 2 घन्टा अगाडि उठ्नै पर्छ हजुरहरूलाई रेडी गर्न है।
हजुर हजुर,
धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। अनि हिँड्न पनि सिकाइदिनु भयो नि त दाइले।
thank you. हजुर, thank you. ल भाइहरूलाई पनि राम्रो होस्।
सो यो थियो हाम्रो टिमको जुन चाहिँ जसले चाहिँ हामीले परिक्रमा गऱ्यौँ, उहाँहरूको सानो इन्टरभ्यू, छोटो इन्टरभ्यू, कस्तो के कस्तो भयो भनेर। सो उहाँहरूको एउटा सर्भिस टिमलाई चाहिँ एकदम ह्याट्सअप भन्न चाहन्छु, किनकि हामीभन्दा 2 घन्टा उठेर हाम्रो लागि चाहिँ खाना पकाएर, खाजा पकाएर रेडी गरेर हाम्रो लागि नै गरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज हामी जाँदैछौँ, अहिले दार्जिलिङ जाँदैछौँ। बिहान हामी 2 घन्टा जस्तो हिँडेर यो ठाउँ आइपुग्यो होइन। यहाँ घोडा यसरी बोक्छ होइन। हजुर
धेरै धेरै धन्यवाद काठमाडौँ ट्राभल्सलाई।
हामीलाई यति राम्रो होइन सुलभसँग हामीलाई ल्याइदिनु भयो होइन, काठमाडौँ ट्राभल्सलाई चाहिँ धेरै मुरी मुरी नै धन्यवाद।
मुरी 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 घोडा नि त्यसरी हिँड्दो रहेछ। त्यसको पनि ड्युटी सक्यो नि त, घोडाको ड्युटी सकिसक्यो,
ड्युटी सकेर ऊ पनि गाडी चढ्न पाउँदो रहेछ हेर त।
त्यही भएर महँगो तिरेर रहेछ।
है।
घोडा नि गाडी चढ्छ ब्ल्याङ्केट ओढेर।
ब्ल्याङ्केट ओढेर अनि गाडी मात्र चढेर
हाम्रो होटेल त आउन लाग्यो, अब होटेल गएर भेट्नु पर्ला। अब एकचोटि फेरि कैलाशको दर्शन गर्न पायो भने आनन्द हुन्थ्यो होइन, पाइन्छ
पाइन्छ होला।
देखिन्छ होला, खुल्ला हुन्छ होला।
होला। ल है, कैलाशको यहाँबाट पनि दर्शन पाइयो। हिजो आमाले गिफ्ट पाउनुभयो होइन,
पाएँ मैले।
यहाँ मैले एउटा किनेँ। हजुर
हेल्प गरिदिएछ त मैले कति खुसी भयो त्यो बिचरा।
अँ बाई बाई भन्छु यो बुढी आमालाई,
फोटो खिच्न बुढी आमा
बाई बाई।
फोटो खिच,
हाँ हमारा माझी जैसी है ना, इसीलिए तो हेल्प, धर्म यही है ना हमारा, वही।
फोटो खिच।
हाँ फोटो भिडियो आ रहा है, भिडियो सब लोग इधर आ जाइए।
कैसे हो आप?
फोटो खिच्दै एउटा क्यामेरा then, Wait wait photo.